भन्छ चाउ न चाउ, राउन्डिङ भनेको गो गो ब्याक भन्छ। अब के भन्नु, गो ब्याक त गो ब्याक, त्यो थाहा आफ्नै घर ब्याक। केही छैन, हामी त घुम्न आएको मान्छे, के टेन्सन भएर भाग्न आएको पो त। भाग्न चाहिँ भाग्ने, कुन दिन भाग्ने हो नि थाहा छैन होइन। यो पुलिस बसेर हामीलाई देखेर आफै भाग्यो ल, देख्यो। ए कता यतै हो यहाँ सबै आएर हल्लाउनु पर्छ कि डङ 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 लाएर। ल है, हामी चाहिँ आज पार्क घुम्न जान लागेको, हङ्गरीको बोर्डरको नजिकै पार्क है। सर र तिन चारजना मिलेर जान लागेको छ। अब रोड क्रस गर्ने यहाँबाट। ल केटा हो, आइजाऊ छिटो फटाफट। 1 2 3 4 गो। यो चाहिँ सिधै हङ्गरीको बोर्डरमा निक्लिन्छ है बाटो, जम्मा 30 किलोमिटर। हामी चाहिँ 3 जना 4 जना यहाँबाट निक्लियो। अब कति टाइम लाग्दो रहेछ हेरौँ है, आधी घन्टा लाग्छ भन्दै थियो केटाहरूले, कति टाइम लाग्ने हो। यहाँ चाहिँ यो चाहिँ पार्क, यहाँ नजिकै बच्चाहरू खेलाउने पार्क है, चट्ट लाएर पार्क चाहिँ सजिलो नजिकै। कम्पनीले 4 दिन छुट्टी दिइरह, 4 दिन छुट्टीको फाइदा त उठाउनु पऱ्यो नि, पछि पछि काम चल्यो भने त फेरि छुट्टीको व्यवस्थै हुँदैन नि त। अनि यहाँ पनि एउटा होस्टेल छ है, होस्टेल है। यहाँको गुलाबको फुलहरू होइन कत्रो कत्रो छ, कसैले टिप्नु मतलबै छैन यहाँ। कहाँ हामी यहाँ यो 1833मा बनेको त्यो भन्दा नि पुरानो चर्च रहेछ यार यो त। ल केटाहरू
कता कता स्याउ फलेको छ नि त यहाँ त्यहाँ यार।
कहाँ भित्र, भित्रको त पाइन्न क्या टिप्न, बाहिर बाहिरको टिप्ने त। हलो यहाँ सबै आएर हल्लाउनु पर्छ कि डङ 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 लाएर। मात्रै रहेछ। टोयोटाको गाडी चाहिँ बबाल रहेछ यो, टोयोटा, भिडब्लु, मर्सिडिज, बिएमडब्लु, ओडीहरू सबै पाउने। घर चाहिँ यस्तो छ नि यहाँको। ल हेर्नु,
एउटा घरले
हामी चाहिँ आज उत्तर दक्षिण पूर्व पश्चिमतिर लाग्यो कि होइन, उत्तरतिर लाग्यो। यहाँदेखि बिएमडब्लु पनि है, बिएमडब्लु 7 सिरिज हो कि यो। यो चाहिँ यहाँ गिद्धको गुँड बनाएको हेर कति ठुलो।
गिद्धको सबैले बनाउँछ त्यहाँको।
गुँड सबैको त्यस्तै हो त।
सबैले एकै ठाउँमा रहेछ है चोया।
यो ओखरको बुटो हेर त, ऊ ओखर छ बे माथिमा।
झरेर रहेछ त ओखर। ओखरको बुट्टा कस्तो भएर
यो चाहिँ ओखर हो है, ओखरहरू पाउनु यो सब ओखर।
माथि बुट्टामै दिँदैन दाइ।
सुकेर बसेछ। भाइले चाहिँ भेट्यो है। माल त रहेछ तर, माल त रहेछ तर गडबड रहेछ माल।
आएको नि
भाइले चाहिँ बुटै टिपिदियो त अनि च्याप लाएर।
यो बोक्रो नफालेको यो।
ओखर खोल्साउनु पऱ्यो यार, दामी रहेछ यार ओखर त। त्यही भएर त केटाहरू टिप्दै झोला झोला राखिदिएको थियो, सब ओखरको बुटो हेर त त्यहाँ झोला टिपेर आउनु पर्छ यो ओखर है, फ्रीमा, फ्री सर्भिस, जति खाए पनि हुने ओखर। अस्ति आधी किलो ल्याइदिएछ दाइले, फेरि हिजो फेरि आधी किलो ल्याइदियो।
घाँस काट्न आएर अलिकति घाँस
अस्ति चाहिँ यो गाउँको भिजिट गरिरहेको थियो चट्ट लाएर है, चारजना राति रातिमा काम नपाएको गोरु चाहिँ यो गाउँतिरबाट हिँड्ने थियो, यो चोकबाट ओ माथिबाट आइएको थियो। आज चाहिँ यो एरियामा त्यहाँदेखि दाहिने साइड हिँड्ने हो। बुट्टा चाहिँ धुपी सल्लो हेर्नु कति दामी दामी छ
खतरा खतरा हुने।
धुपी चाहिँ हेर्नु। त चाहिँ तिमिसोरा भन्ने, तिमिसोरादेखि ठ्याक्कै 1.5 घन्टा लाग्छ हाम्रो यता आउन है। तिमिसोरादेखि सिधै यो हंगरी जाने बाटोमा छौँ। टुई टुई हिँड्दै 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 कहाँ पुगिन्छ, सिधै जाने हो, बाटो पनि थाहा छैन हामीलाई है। अब कहाँ पुगिन्छ हेरौँ। यो बाटै बाटो बाटै बाटो सिधै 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 हेर्न, ट्र्याक्टर हेर्न कति ठुल्ठुलो छ यहाँको, जान्छ ट्र्याक्टर चाहिँ कति ठुल्ठुलो छ। अनि घुम्दै घुम्दै सुस्त सुस्त घर चाहिँ हेर्नु न, घर चाहिँ एकदम सानो सानो चुरुक्क परेको, चिसोले पनि नभेटाउने गर्मीले पनि नभेटाउने यस्तो ठाउँ छ।
खाना
यहाँको टाइलहरू कस्तो सब काठै काठको बनाउने कि चिसो पस्दैन भनेर। यहाँ पुरानो बस्ने ठाउँ है। यो सब यो नयाँ घर बनाएको हिजो भर्खरै, दामी बनाएको छ है घर। यता चाहिँ गाउँ केही छैन, सब खेतीपाती छ। हेर्नु यो सब यो के अरे सर्खण्ड लगाएको हो कि स्ट्रबेरी लगाएको हो? यस्तो जङ्गलमा आइएछ हामी घुम्नलाई।
पुलिस बसेर के गर्ने?
के बस्दो खै?
पुलिस के?
हेर्नु न हजुर अगाडि।
ए मलाई भाग्न थोडी न आएको, हामी भिजिटिङ भिसामा घुम्नलाई आएको नि त। कार्ड छ कि होइन हाम्रो? कार्ड छ नि त, त्यो उसको कार्ड।
कुन कार्ड? यहाँ गयो त।
यो पुलिस बसेर हामीलाई देखेर आफै भाग्यो ल, देख्यो। ए कता? यतै हो। म पुलिसको पछि पछि जाने हामी।
यो पनि के गर्न आएको? काम ठग्न आएको छ होला।
यो त पुलिस बसेर यहाँ त बोर्डरमा यस्तो पुलिस बस्दो रहेछ यार। No problem.
यो उतापट्टि होइन र हङ्गेरी?
ओ कति टाढा छ, कति टाढा हंगरी त।
त्यो जङ्गल क्या, लास्ट जङ्गल क्या?
यो स्ट्रबेरी हो कि गोपी हो कि के हो? यो तोरी हो बे यो पेर। के आजै लैजाने टिपेर?
दिनु होला नि यहाँ।
जीवन राईले चाहिँ हलो तोरीबारीमा मकैबारीमा भन्दै देखाउँदै गर्ने त यहाँ।
ओ यहाँ हो हामी काम गर्नु चिर्का केटा होस् है।
एग्रिकल्चरको काम त्यति यस्तो हुन्छ कि सबै यहाँको त
भित्र फोटो नि त आँखाले देखेन त्यो मान्छे को हो भनेर नचिन्दो रहेछ है।
कति। अनि कस्तो झ्याप कस्तो कस्तो ढ्याक्क हामी आइरहेको पुलिसवाला ल्वात उठेर हिँडिरहेको कि है। हामी डराइरहेको, उसले पुलिसवाला ल्वात उठेर हिँड्थ्यो। ए भिडियो बनाउन घुम्न आएको हिजो केटाहरू भन्यो होला नि, क्यामेरा हातमा देख्यो नि त त्यही भएर। झोला सोला बोकेर अब उहाँ कहाँ जाने हो भन्ने थियो।
यहाँ होला यहाँ हो भन्छ के हो के हो के हो।
इङ्ग्लिस बोल्छ जे होस् पुलिसवालाहरू त, इङ्ग्लिस चाहिँ बोल्छन्।
बिचरा त धन्दा काम गर्न त आएको होइन,
त्यसले
देखेर भागेको होला।
अब यिनीहरूको पनि छ नि ड्युटी भने ड्युटी हो यहाँ, सरकारी ड्युटी हो नि त यिनीहरूको। तोरीबारीमा तोरीबारीमा एउटा मगर दाइले भिडियो हाल्छ, त्यस्तै हाल्नुपर्ने। ल भाइ हामी त जङ्गलको बाटो छिरियो है चारजना, अब के हुन्छ अब थाहा छैन होइन। पुलिस चाहिँ अगाडि अगाडि हिँड्नेछ, हामी चाहिँ पछाडि पछाडि चोर पुलिसको खेल खेले चाहिँ खेल्ने भइयो त। यो घुम्दै घुम्दै त्यहीँ माथि जान्छ यो बाटो त।
त्यही माथि बाटो जाने।
बँदेल पाए पनि समातेर लान हुन्थ्यो यहाँ है। चिसो चाहिँ चिसो।
यो त यता बिचबाट होला नि त, यतै पुग्छ त।
यो त घुम्दै घुम्दै उतै गएको त बे बाटो। खै अबे यो त जङ्गलभित्र जाने बाटो हो बे।
अँ के पिसाब फेर्ने ठाउँ रहेछ खै होइन र?
यो चाहिँ जङ्गल आइयो हामी त जङ्गलको बिच बाटोमा। यो भगवान् कहिले खेता कहिले जङ्गलमा यस्तो नि हुन्छ। दाउरा चाहिँ के को बुटो होला बे यो?
यो ओखरको
होइन ओखरको के को बुटो हो यो सब दाउरा जति। यो कावासाकी कम्पनीको गाडी पाउनु बाइक है त्यो त। कता हो बे पार्क? सिधै? ओ my God कति टाढा छ। घोडा नि रहेछ यहाँ त यार। अघि घोडा जित्यो भनेको होइन तिमीले? घोडा यो घोडा यहाँ छोडेछ तिमीले।
के हो
यो पुलिसवाला यतै घुमिरहेको त होइन हो र?
त्यो अघि गयो कि होइन?
होला। चाहिँ यता जान पाइँदैन रे, ग्रिसतिर के अरे हङ्गरीतिर जाने भनेर पुलिसवाला उभिरह मजाले।
साइड भयो है केटा,
यो साइड भएन।
यताबाट जान दिन्न रे, त्यही भएर हामी चाहिँ यहाँबाट रिटर्न ब्याक आफ्नो कोठामा अब सिधै। खेती लाइन यति राम्रो छ यतापट्टि, सतक्क दाएर खेतीहरू सबै भएको। यो बाइकहरू यसलाई नि वापस पठाइदियो कि हो? यो बाइकवाला पनि वापस पठाइदियो त। यो त भाग्छन् भनेर मान्छेहरू है कति कति उ गरेछ। पुलिसवाला ठाउँ ठाउँमै बसेर जानै नदिने यहाँ। केही छैन, हामी त घुम्न आएको मान्छे के टेन्सन भएर भाग्न आएको पो त। भाग्न चाहिँ भाग्ने, कुन दिन भाग्ने हो नि थाहा छैन होइन त है। नजिकै रहेछ, त्यहाँबाट फुत्ता आएको भए त भयो, यत्रो राउन्डमा आएर आउनु पर्ने बेकारमा यार। धन्न खेत हेर्न पाइयो, तोरी छिन्न पाइने भयो। तोरीको सिजन के गर्ने, आज भलग बनाउँला राम्रो फ्यान्टास्टिक पार्कमा गएर टिकटक बनाउँला भनेको भलात भुलुत बनाइदियो नि त पुलिसवालाले। चाउ भन्छ, चाउ न चाउ, राउन्डिङ भनेको गो गो ब्याक भन्छ। अब के भन्नु, गो ब्याक त गो ब्याक, चिथाने आफ्नै घर ब्याक। सुस्ता चला भन्ने त हो नि, टोपी लाउने त। पछाडि पछाडि पुलिसवाला आइरहेको ल हेर गाडी हेर। चाउ भन्छ, अब चाउ न चाउ।
चाउचाउ बनाएर खाने हो।
अब गएर हामी अन्डा त चाउ चाउ खान्छौँ, चाउ न चाउ होइन। यो सब ओखरको नभएको टेन्सन सालो यो चिसोमा न खानु छ न बस्नु छ।
हाम्रो रुम भन न्यानो हुन्छ।
रुमभन्दा न्यानो हुन्छ। हिटर चलाउँदाखेरि त कतारमा चाहिँ हो क्या, ओजन तौल्दै राख्दै। यताबाट नि अर्को पुलिसवाला आयो हेर, यो त्यो गाडी आउँदैछ त्यहाँ। ओ हो बे, पुलिसिया लेखेको छ ऊ। त्यही गाडी त हो नि अघि यताबाट घुमेको। यो अर्को नि आयो। के लेख्यो हो यो? अब के हो बुझ्ने हो? यो खोला होला, यो खोला होला कि यो खोला पार गरेर जाने होला उता हङ्गरीको बोर्डरमा। यस्तो खतरनाक खतरनाक जानवर पाउँछ अरे। कोदाली बन्छ र मान्छे बाइक केही लिएर जानु नपाउने, गाडी पनि लैजानु नपाउने। ए आमा खतरा रहेछ त्यो। Romania on this side, English on the flip side अरे के भने कुन सम्झिनु। फार्म हाउस चाहिँ बुङ्गुर फारम, कुखुरा फारम टनाटन रहेछ है। जान त पाइएन, पुलिसवाला जानै दिएन हामीलाई। अब चाहिँ यत्तिकैमा कोठामा जाने, चिल पारामा खाना बनाउने, खाने, सुत्ने। जाडोमा यसो ज्यान ततामा यसो पार्कतिर गएर टिकटक बनाउँला भनेको त्यस्तै हुने भयो त। टिकटक बनाउनु नपाउने, त्यति जाडो पनि छैन हौ आज, हुस्सु लागेन। यहाँ चाहिँ बेथेहरू टन्नै पाउँदो रहेछ कि, बेथेको बुठाहरू हेर्नु त कस्तो दामी दामी छ। रातिमा अँध्यारो खोइलाहरू राखेको घर बनाएर छट्ट सानो चिडुक्क परेको। यो त मकै खोल्साउने ठेसर हो यो। साँझको बेलामा गएपछि यिनीहरू चाहिँ बोर्डरतिर पार गर्छन् होला भनेर सोच्यो होला नि। हामी किन जाने, भर्खर आएको 15 दिन भयो, हामीलाई त्यति रिस्क पनि ल्याउनु भएन नि त। भोलि अनि टिआर बनिसकेपछि त हानिदिने हो फाडिएकोतिर, केही न केही कहीँ न कहीँबाट त हिँडिहालिन्छ नि। अब यहाँ बसेर फाइदा छैन, सेलेरी कम दिन्छ, महिना महिना काट्छ, टिआरको काट्छ, काटेपछि त्यही भएर। ओ सुन्तला मास्टर, हामीलाई पनि सुन्तला खुवाउने न हौ, आफू आफू खाने यार। सुन्तला महँगो बसाएको छ यार यहाँसम्म यार। हु हा हु हा। ल यत्तिकैमा भन्दै अब चाहिँ कोठा पुगेपछि फर्स्ट मार्केट पस्ने, मार्केट गएर मार्केटमा हेरौँ के के पाउँछ, त्यही हिसाबले गएर खाना पकाएर खाएर कप्लक्क सुत्ने। अझै 2 दिन छुट्टी छ यार, कहाँ गएर टाइम पास गर्ने। ए भगवान्, यहाँ पनि घर चाहिँ राम्रो राम्रो छ है, दामी दामी। न यो चाहिँ फोर्कलिफ्ट सानो बुलडोजर सानो चलाउने, सानो नाला खन्नको लागि ठिक्क एकजनालाई ठिक्क छ। कति सानो बकेट हो कि यो है, नाला खन्नलाई ठिक छ। यहाँबाट सिधै जाने भने वहाँ केटाहरू बसेर रुममा पुगिन्छ। हामी चाहिँ आइपुग्न लाग्यौँ है कोठामा, कोठाको नजिकै नजिकै। के लेख्छ के लेख्छ यसको भयो यिनीहरूको भाषामा, आफ्नो भाषा भए पो हिन्दी इङ्ग्लिस भने पो चल्थ्यो जहाँ पनि, यसो पनि हुन्छ। के हो र यो?
आज मिठो खाने चिजै रहेछ क्या।
चेरी हो, चेरी जस्तै छ कि
के अमिलो गुलियो यस्तो दामी टर्र क्या।
यो चाहिँ चेरी, कति राम्रो देखियो। सुकेर चाम्री पऱ्यो है। यहाँ चाहिँ यो सेतो तिल पनि पाउँदो रहेछ। सुपर मार्केटमा छिरियो हामी चाहिँ धाइलेको यो कोकोनट पाउडर, यो डक्टर ओर्कुटको सस पनि पाउँदो रहेछ है। यही डक्टर ओर्कुट इन्डियामा नम्बर 1 छ नि। यो डक्टर ओर्कुटको बेकिङ सोडा, यो टफीहरू है। छेले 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 छेले। सुपर मार्केटभित्र छिरेको केही पाउँदैन। यो माछा चाहिँ छ, कुन माछा लाने भन्ने कन्फ्युज भयो। आजको चाहिँ भिडियो चाहिँ यति नै होइन, एन्डिङ गर्नुपर्ने भयो। अब खानपिन खाएर गएर सुत्नुपर्ने भयो होइन। अब भोलि चाहिँ अर्को भ्लगमा चाहिँ भेटौँला। Good bye, see you, tata.